यो घरको सबै काम चाहिँ मैले नै गर्नुपर्ने भनेको। उता जा रसु, यता जा रसु। हे भगवान, तिमीले मलाई यही दुःख गर्नका लागि यो धरतीमा फ्यालिदिएको हो?
रसु, ए रसु,
हजुर आमा।
यता आइज,
ल ल आमा आए।
ल आइज।
अब एउटा काम सकिन पाएको छैन, उता अर्को काम सुरु भइहाल्छ भनेको मेरो त। फेरि के भन्ने आमा तपाईँलाई?
तेरो दाइ अझैसम्म सुतिरहेको छ, 9 बज्न लागिसक्यो, स्कुल जान ढिलो हुन्छ, जा उठा। यो गोरु कति सुतेको हो।
बाफ्रे बा आमा, दाइलाई चाहिँ 9-9 बजेसम्म सुत्न दिने, अनि मलाई चाहिँ बिहानको 5 बज्न थालेको छैन, उठ छोरी उठ, यो गर त्यो गर भन्न थाल्नुहुन्छ है।
हेर नातिनी, त भनेको छोरी मान्छे होस्, अर्का घर गरी खानुपर्छ, त्यही भएर हरेक काम सिक्नुपर्छ, बुझिस्?
के छोरीले मात्रै गर्नुपर्ने यो घरको सबै काम? छोराले चाहिँ गर्न हुँदैन कि छोरी मान्छेले मात्रै खान्छ, छोरा मान्छेले चाहिँ खाँदैन?
त धेरै मुखमुखै नलाग है मसँग, मैले जे भनेको छु त्यो काम गर। जा दादालाई उठा छिटो।
ल ल जान्छु उठाउनलाई। तपाईँ त कस्तो छुच्ची आमा हौ,
छुच्ची नै छु म।
अझैसम्म सुतिरहेको छ भनेको। यो बोकाले चाहिँ मैले जानेको छु। ओइ दाइ उठ, ल उठ भनेको, उठ न यहाँ उठ, स्कुल जान ढिला भइसक्यो।
हे बहिनी, मेरो गिरी नखाए, मलाई एकछिन सुत्न दे।
ए एकछिन सुत्न दे, तँलाई त मैले जानेको छु। अब उठ उठ।
ए बहिनी, घडी हेरेर मलाई 5 मिनट सुत्न दे न, अनि उठा।
ल ल म घडी हेरेर 5 मिनट सुत्न दिन्छु, त्यही पनि उठिनस् भने मैले तँलाई जानेको छु, बुझिस् नि? सुनिरहेछस् नि तैँले?
के हेरेको नि?
तिमीलाई हेरेको नि। कालु, तिमी मलाई कति माया गर्छौ?
कालुको काले, म तिमीलाई धेरै माया गर्छु। यदि डाक्टर राजु भएको भए म तिमीलाई जोखेर भनिदिन्थेँ, तर के गर्नु, डाक्टर राजु नै छैन जोख्नको लागि।
तिमी यति धेरै मलाई माया गर्छौ भने त्यसो भए मलाई यहाँ चुप्पा गर न त।
गरिहाल्छु नि मेरो कालुलाई। तिमी चाहिँ गर्दैनौ मलाई?
गर्छु नि, कतिचोटि भन न बरु।
10 चोटि।
ल। चुप्पा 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 चुप्पा
अरे यो निन्द्रामा कसले चुप्पा चुप्पा गरिरहेछ?
चुप्पा चुप्पा। तिमीलाई म अझै माया गर्छु ल।
के हो आमा, तपाईँको प्यारो नाति त उठ्दैन त, निन्द्रामै कसलाई हो चुप्पा चुप्पा भन्दै सुतिरह भनेको।
के रे, के रे? चुप्पा चुप्पा भन्दै सुतिरहेछ रे?
अँ।
काहीँ नभएको हरामी, चिसो पानी लगाएर खन्याइदिए त।
ल ल खनाइदिन्छु त्यसलाई।
कस्तो खालको छोरो पाएछ हौ यसको आमाले पनि।
अब तँलाई म चिसो पानीले चाहिँ होइन, उमालेको तातो पानीले चाहिँ उठाउँछु।
ओइ, बरु भन्दा त रोडमा गएर सुत क्या, खालि सुतेको छ सुतेको छ सुतेको छ। म चाहिँ भनी बिहान पनि काम गर, राति पनि काम गर, होमवर्क गर्ने फुर्सद पनि हुँदैन भनेको। धन्न मम्मीले चाहिँ मलाई जन्माइदिनु भएछ, त जस्तो गधाले सुख पाइरहेछस्।
आया चुप लागै च्याउसी, धेरै नबोल, मेरो नि पारा आउँछ पख्न तँलाई।
बोल्छु त बोल्छु, के गर्छस्?
ए चाहन्छु त।
स्कुल जानको लागि रेडी हुने मैले भनिसकेको छु। ओइ दाइ, अझै पनि निन्द्रामै छ भनेको यो त। ओइ दाइ, यो तेरो ब्रस हो? ला, टोयलेटमा त आमाको औँठी झरेको थियो, मैले यही ब्रसले आमाको औँठी निकाले।
के रे? तैँले एउटा टोयलेटमा हालेको रे?
दाइ, तैँले त गुहे ब्रसले आफ्नो दाँत माझिस् है।
मैले त 2-3 दिनमा दाँत नमलेको, त्यही भएर गनाएको रहेछ भनेर पकाएर मलेको त लास्टमा टोयलेटमा हाल्दैछ। तैँले पक्न मलाई यस्तो गरिस्। पहिले भन्नु।
यति नगरेसम्म तेरो निन्द्रा कहाँ खुल्थ्यो त?
म गएँ स्कुल। रसु, म स्कुल गएँ।
ओइ दाइ, त स्कुल हिँडेको हो?
अँ, स्कुल हिँडेको।
अनि के हो आमाको ब्याग बोकेर?
हँ, आमाको ब्याग पो बोकेको छु निन्द्रामा।
तैँले आमाको मात्रै ब्याग होइन, स्कुलको मात्रै सर्ट लगाएको छस्, अनि पेन्ट लगाउनुको जग्गा पेन्टी लगाएको छस्। अब देखिन सके आँखा छोप्नु र ल ल। कस्तो खालको दाइ छ भनेको मेरो त, निन्द्रामा पेन्टी लगाएर हिँड्छ भने स्कुल त।
निन्द्राको तारमा नाङ्गे स्कुल गएछु। रसुले नदेखेको भए त मेरो त स्कुलमा बिजत हुने रहेछ। थेत्तेरिका, पेन पनि अब कहाँ हालिहाल्ने निन्द्राको तारमा, ल बाहिर फ्याल्ने। खोइ कहाँ छ बहिनी? ला त यो लुगा धोइदे, साह्रै गनायो।
म तेरो लुगा धुदिनँ है, म तेरो नोकर पनि होइन। ला तेरो लुगा त आफै धु।
धोइदैन धोइदे यार, जा अब एउटा त छ।
धुइदिनँ भनेको सुन्न।
पक, त यो लुगा धुँदैन छैन? पक।
अँ धुदिनँ, के गर्छस्?
हजुरआमा, हजुरआमा,
के भयो के?
हेर्नु न आमा, मलाई सन्चो छैन, यति लुगा धुइदियो भनेको धुइदिँदै धुइदिँदैन।
रसु धोइदिए त त्यति लुगा, दाजुलाई सन्चो छैन रे।
हजुरआमाले पनि मलाई नै देख्नु भयो है, दाइलाई चाहिँ माया गर्ने अनि मलाई चाहिँ हेला गर्ने भनेको।
मैले कसैलाई पनि हेला गरेको छैन, धोइदिए नि त धोइदिए त्यो लुगा। के मकै पड्के चाहिँ पड्किन्छस् नि,
म त सबैको नोकर्नी त हो नि, अबदेखि मलाई तलब दिने, म जति काम गर्छु नि हो त्यतिको पैसा दिने, पैसा बुझेको हो? खै त गोरुलाई त मैले जानेको छु।
दिङ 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 दिङ।
त गोरु चाहिँ क्या उफ्रिस् नि, खुसी हुन्छस् नि बुइनलाई काम लाउन पाएँ भनेर। बिचारी बुइन चाहिँ बिहान 5 बजीदेखि उठेर काम गर्छे, त गोरु चाहिँ 9 बजीसम्म सुत्छस्, अनि बल्ल उठेर स्कुल जान्छस्, टिफिनमै भागेर आउँछस्, अनि आएपछि कहाँ हो, क्यारम बोर्ड हो कि फुटबल हो कि?
हिँड्छस् घुम्नलाई, त्यो बुढीलाई काम लाउनु पायो भने खुसी हुन्छस् त? तेरो हेर्न तँलाई पनि कसरी काम लाउँछु मलाई मात्रै थाहा छ।
आमा पनि।
हे भगवान, नुन पनि सकेछ भनेको एक पोका नुन लिएर आउनु पर्यो।
त पैसा जम्मा गर्दै जा, म चोर्दै जान्छु। आजलाई मौज हुने भयो, पुग्छ यति भए।
ल, मैले यहाँ राखेको त पैसा नै छैन त। पक्कै पनि त्यही सुगमे डाकाले लिएको हुन सक्छ। त्यसलाई त म
पालाखैमा दिल बस्यो गाउँथाली, अरनी काँडैले मलाई च्वासै च्वासै, अरनी काँडैले मलाई च्वासै च्वासै, घोच्यो घोच्यो घोच्यो।
ओइ दाइ, सुन त, मैले ब्यागमा राखेको पैसा तैँले किन चोरेको?
चोरा छैन मैले, त्यति गाह्रो नलानी।
धेरै झुटो नबोल न क्या, किन चोरेको भन।
खर्च गर्न चोरेको। अब
पक, तँलाई त मैले जानेको छु। ए, त गोरु अहिलेसम्म सुतिरहेछस्? पक, त गोरुलाई त मैले जानेको छु। हजुरआमा यहाँ आउनु न छिटो, हाम्रो घरमा एउटा चोर पसेको छ, छिटो आउनु न यहाँ।
खोइ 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 चोर खोइ, लौ न नि त म मान्छे बोलाएर लिएर आउँछु।
मैले पक्रेर राखेको
लौ न आऊ, मेरो घरमा चोर पसेछन्।
यही हो यो।
ए हो चोर, लौ न नि, आफ्नो नाति पो रहेछ। किन कुट्न लाग्छ तैँले यसलाई चोर भनेर?
कहाँ मैले कुदेको हो त, तपाईँहरूले पो कुटेको हो त। अनि यो पनि त हाम्रो घरको एउटा चोर त हो नि। हाम्रो घरको सबै पैसा चोरेर लान्छ, अनि घरि क्यारम बोर्डमा हार्छ, घरि पार्टी दिन्छ साथीहरूलाई।
त्यसो भनेर अनि कुट्न लाउने हो त दाजुलाई? हरामी रहेछ यो त। मै नि त मेरो नातिलाई झन्नै मारे मारिहाल्यो नि। कहाँ दुख्यो बाबु?
काँटीमा मलाई सबैजना भएर कुटेको होइन, तेरो पनि बाल आउँछ। पक्रोछु तँलाई,
ल ल भयो, धेरै नाटक नगर क्या, जा त।
पक तँलाई।
के पक तँलाई। जानु छिमेकी आन्टी, जानु जानु। त्यसले मेरो खालि पैसा चोरेको चोरेकै गर्थ्यो के, फेरि मलाई काम पनि कति गराउँथ्यो त्यसले, त्यही भएर रिस उठेर तपाईँहरूलाई चुट्न लगाएको नि।
ए हो र, के थाहा हामीले चोर भनेर पो पिट्यो। तिमीले ठिकै गरेछ, सानोमा हामीलाई पनि दाइ भाइले यस्तै सर्छ, ठिक गर्यो तिमीले।
ल ल छिमेकी आन्टी जानु ल।
आज स्कुल पनि छुट्टी छ, निकिता कालाई भेट्न जाउँ कि क्या हो?
ओइ महाराजाज्यू, जा चिनी चियापत्ती लिएर आइज, ल पैसा।
ए म त भ्याउँदिनँ है, मेरो अन्त्य जाने काम छ।
कहाँ भ्याउँछस् र त खाना मात्रै भ्याउँछस्, जा भनेको लिएर आइज।
ए
कुनै काममा पनि मलाई त सहयोग गर, खालि मैले मात्रै गर्नुपर्ने काम चाहिँ। जा ल।
छोरी मान्छे भएको के काम गर्न कुरो गर्न,
त पनि छोरा मान्छे भएको चाहिँ के काम, जा ल ल।
म त गएँ।
पक तँलाई त म।
सहयोग गर्दैन भनेको। सबैको दाजुभाइ चाहिँ यस्तै हुन्छ कि क्या हो?
निकिता, के तिमीलाई मेरो मायामा विश्वास लाग्दैन? नपत्ता हेर, मैले तिम्रो लागि भनेर हात काटेर कपीमा I love you Nikita लेखेको छु। हेर त।
तिमीले मेरो लागि हात काटेर पो म तिमी बिना बाँच्न सक्दिनँ निकिता, तिम्रो सुगम I love you Nikita लेखेको। हात चाहिँ किन काटेको हौ? बरु घाँटी नै काटेर I love you Nikita लेख्देऊ न।
अनि मैले घाँटी काटेँ भने त म त मर्छु त।
अब एउटा घाँटी काटेर I love you पनि लेख्न सक्दैनौ भने तिमी मलाई के माया गर्छौ हो?
निकिता, म घाँटी काटेर मरेँ भने तिमीलाई चाहिँ माया कसले गर्छ नि?
तिमी मात्र छौ र यो संसारमा मलाई माया गर्ने? तिमी मर्यौ भने पल्लो घरको कालु रामले मलाई माया गरिहाल्छ नि।
त्यसो नभन निकिता, म त फेरि रिसाउँछु नि।
रिसाए रिसाउन त मलाई बाल, खुट्टा भए जुत्ता छानी छानी पाइन्छन् बजारमा।
नरिसाउन निकिता, तिमी जे भन्छौ म त्यही मान्न तयार छु। तिमी भन न मात्र, तिम्रो लागि म आकाशको सबै तारा झारिदिन्छु।
ओ my God, तिमीले मेरो लागि आकाशको तारा पो झारिदिने? आज किन आकाशमा तारा छैन भनेको त सबै तारा तिमीले पो झारेको रहेछौ।
अनि
अबदेखि त्यहाँ आकाशको तारा नझार है, नत्र फेरि म तिमीलाई तारा झारिदिनु नपरोस्। तिमीले मात्र झारेर हुन्छ, अरू केटाहरूले चाहिँ झार्नु परेन? अरू केटाहरूले आफ्नो गर्लफ्रेन्डलाई खुसी पार्नु परेन? सोच क्या सोच।
जोक्स नहान निकिता मलाई।
ल ल, म तिमीलाई जोक्स हान्दिनँ। अनि सुन न, तिमीले यो हात काटेर लेखेको रगतले लेटर छ नि, म मेरो घरको भित्तामा टाँस्छु, भित्तामा। हस्, ल ल, अहिले तिमी जाऊ। Okay bye bye. नक्कले। I love you, म तिमी बिना बाँच्न सक्दिनँ। I love you. रगतै रहेछ त, माया त गर्दो रहेछ केटोले। म पनि जान्छु। ओ रसु, कहाँ अहिले क्या?
हेर्न, घरमा पाहुना आएको थियो, यसो चिया पकाएर दिउँ भनेको चिनी चियापत्ती नै सकेछ, त्यही भएर पसल हिँडेको नि किन्नलाई।
सुन्न रसु, तेरो त्यो दाइ सुगम छ नि, त्यसले हात काटेर हेर्न रगतको लभ लेटर लेखेको, म तिमी बिना बाँच्न सक्दिनँ निकिता, तिम्रो सुगम भनेर। हेर।
त्यो जिलिगान्टे बोकालाई त मैले जानेको छु, यो लभ लेटर मलाई दे।
नै, म त मेरो घरको भित्तामा टाल्ने हो।
दे भनेको।
नै है,
तेरो बाबुआमाले भन्नु पक्का।
रसु रसु, ल ल ल, मेरो मम्मी बाबालाई चाहिँ नभन्दै ल प्लिज।
ल ल, त्यसलाई त मैले जानेको छु।
अब जिलिगान्टेलाई रसुले मार्ने भयो। आमालाई बाल छैन, म त गएको। यस्ता मुलाहरू कति पाइन्छन् कति पाइन्छन्।
ओइ दाइ, खै तेरो हात हेरौँ त।
तँलाई चाहिँ किन हेर्नु पर्यो नि?
देख न भने खै। ओइ गोरु, तैँले किन हात काटेको?
काटेको होइन हौ, लडेर चोट लागेको।
धेरै झुटो नबोल्न के, हात काटेर पुरै रगतले I love you Nikita, म तिमी बिना बाँच्न सक्दिन, तिम्रो सुगम। लभ लेटर त खतरा लेख्दो रहेछस् केटा, खतरा। अनि यो लभ लेटर चाहिँ लेख्नलाई कहाँबाट सिकेको तैँले, कुन स्कुलमा सिकेको भन त, म पनि यसो सिक्नु पर्यो के। हेर त यी कस्तो राम्रो रहेछ, बबाल लेख्दो रहेछस् त।
तँलाई यो लेटर कसले दिएको?
यो लेटर तेरै लभर निकिताले दिएको के, लभर निकिताले मलाई यो चिठी दिएको। हेर त यी निकिता भनेर लेखेको छ सही। खुबै हात काटी काटी पो रगतले लभ लेटर लेख्दो रहेछस् त त।
त्यो लेटर मलाई दे त रसु।
इस पाउलस यो लेटर त। अब यो लेटर त म मम्मी बाबा आमालाई देखाउँछु।
दे भनेको।
इस दिन्छु, दिँदैन भनेको सुन्दिनस् के हो त?
रसु, त जे भन्छस् म त्यही मान्छु, त्यही गर्छु, प्लिज they न।
उठ उठ भनेको। बल्ल लाइनमा आइस गोरु। म जे भन्छु त्यही मान्ने, मान्छस् कि मान्दिनस्?
मान्दिनँ।
त्यसो भए यो लेटर त म त मामु बाबा आमालाई देखाइदिन्छु। त्यसो भए
तँ यो लेटर कसैलाई नदेखा, कसैलाई नभन्, त जे भन्छस् म त्यही मान्छु।
ल ल सुन दाइ, अब तेरो जिन्दगी म जिउँछु, मेरो जिन्दगी त जिउने, बुझिस् नि?
अँ।
त्यसो भए गएर भाँडा माझ अनि लुगा धु अनि घर बढाल अनि सबै काम तै गर है, मैले भनिसकेको छु नि। जा छिटो भाँडा माझ जा, के रोको, जा जा भनेको छिटो। म चाहिँ सुत्न जाने आनन्दले। जा, के हेरेको नि, मारिदिन्छु अनि।
ओइ नाति, के हो आज त भाँडा माझिरहेछस् त? पूर्वबाट घाम झुल्क्यो कि पश्चिमबाट झुल्क्यो आज? म त छक्क परिरहेको छु त।
हामी छोरा मान्छेले नि काम सिक्नु पर्यो नि आमै।
गुड नाति गुड, सिक्नु परिगयो नि। कसरी सुध्रेछ यो केटा, म त छक्क परिरहेको छु त।
रसु, मैले भाँडा माझिसकेँ।
ए तैँले भाँडा माझिसकिस्? त्यसो भए जा गएर लुगा धु, पोछा लगा अनि घर बढाल। ल जा।
होइन, के भइरहेछ यहाँ? काम गर्ने मान्छे चाहिँ सुतिरहेको छ, काम नगर्ने मान्छे चाहिँ काम गरिरहेको छ। यहाँ के भएको छ म त बुझ्नै सक्दिनँ हौ। ओइ रसु, उठ उठ उठ, दाइ चाहिँ उहाँ काम गरिरहेको छ, त चाहिँ महारानी भएर सुत्छेस्।
आमा, दाइलाई चाहिँ 9-9 बजेसम्म सुत्न दिने अनि म चाहिँ एकछिन सुत्दा पनि तपाईँको टाउको दुख्यो है। आमा, तपाईँ छोरा र छोरीमा भेदभाव गर्नु हुँदो रहेछ।
मैले कसैलाई भेदभाव गरेको छैन है। जा पसल गएर दुध लिएर आइज।
रसु, मैले सबै काम गरिसकेँ है।
ए सबै काम गरिसकिस्? ल दुध लिएर आइजे,
हस्।
चाँडै आइजे है।
होइन, यो हरामी कसरी सुध्रियो? म त अचम्म लागिरहेछ, के हुँदैछ यहाँ?
आमा, घरमा काम गर्ने मान्छे छ, अब मलाई एकछिन सुत्न दिनु ल। जानु तपाईँ अहिले यहाँबाट।
यो सबै उल्टो उल्टो भइरहेछ यहाँ।
रसु, अब तैँले गरेको काम म गर्न सक्दिनँ, बहुत गाह्रो हुँदो रहेछ।
बल्ल थाहा पाइस् गोरु।
हामी छोरी चेलीलाई यो घरको काम गर्न कति गाह्रो हुँदो रहेछ भनेर। त्यही भएर दाजुभाइले पनि दिदीबहिनीको समस्या बुझ्नुपर्छ। दाजुभाइले पनि घरको काममा दिदीबहिनीलाई सहयोग गर्नुपर्छ, बुझिस्?
बुझे बहिनी बुझे। मैले त्यो निकितालाई हात काटेर लेखेको लेटर आमा, मम्मी, बाबा कसैलाई पनि नदेखा ल। बरु त्यो लेटर मलाई ले न, म च्यातेर फ्यालिदिन्छु।
ए, त्यो लेटर त मैले तँलाई दिएको दिएकै हो। सडक्कसँगले म जे भन्छु त्यही मान्ने। फेरि मान्नुहोस् भने नि आमा मामा बाबालाई सबैलाई देखाइदिन्छु त्यो लेटर।
छ्या, यो त कस्तो मलाई ब्ल्याकमेल गरे हौ।
गर्छु त, के गर्छस्? जा, च्याटुट पारेर फ्यालिदिन्छु रे।
अरे रसु, तिमीलाई कुर्दा कुर्दा म त दिक्क भइसकेको थिएँ।
मलाई चाहिँ फेरि किन कुरेको नि?
तिमीलाई I love you भन्न नि।
के अरे, मलाई I love you भन्न रे? मुलङ्खरी, तँलाई यो चप्पल खोइ हान, हँ?
प्लिज रसु, मलाई माया गर न। I love you Rasu.
थुक्क हरामी, आफ्नै गाउँको चेली बेटीलाई यसरी प्रपोज ठोक्दाखेरि तँलाई अलिकति पनि लाज शरम लाग्दैन, हँ?
तैँले मलाई थुकेको? मैले तँलाई राम्रोसँग प्रपोज गर्दा तैँले मेरो प्रपोजलाई यसो गरिनस् होइन?
छोड।
तँलाई म जस्तो ह्यान्डसम केटा पाउनलाई नि तेरो यो निधारमा सिधै लेखेको हुनुपर्छ, बुझिस्?
छोड भनेको।
छोड्दिन। के गर्छौ तिमीले?
छोड।
छोड्दिन।
छोड भने।
छोड्दिन।
छोड भने।
छोड्दिन।
छोड।
छोड्दिन।
छोड।
तिमीले मलाई माया गरेनौ भने नि रसु, तिम्रो अहिले जो सुन्दर अनुहार छ नि, तिम्रो यो सुन्दरी अनुहारमा नि म एसिड हालेर तिम्रो यो अनुहार जलाइदिन्छु। त्यसपछि त तिमीलाई कुनै पनि केटाले मन पनि पराउँदैन र तिम्रो जिन्दगीमा बिहे पनि हुँदैन, बुझौ?
छोड।
छोड्दिन। ओइ, किन रोको त? ल, तँ साँच्चीको प्रपोज किन रोको त?
हेर्न दाइ, त्यो दिदीले मैले मन पराउनु पर्ने रे, माया गर्नु पर्ने रे। यदि मैले त्यसलाई माया गरिनँ भने त्यसले मेरो मुखमा एसिड हालिदिन्छ अरे।
त्यसको यत्रो हिम्मत, त्यो कहाँ छ मलाई देखा त आइज। कहाँ छ त्यो दिलीपे, कहाँ छ?
उठ्या होला।
साले, मेरो बहिनीले तँलाई मन नपरायो भने मेरो बहिनीको मुखमा एसिड हालेर जलाउने रे। तैँले मलाई हात हालिस् होइन? तैँले नराम्रो गरिस्। तैँले मेरो बहिनीलाई ऱ्याग गरिस्। यदि मैले पनि तेरो दिदी बहिनीलाई ऱ्याग गरेँ भने तैँले मलाई के गर्थिस्, के गर्थिस्? फेरि पनि मेरो बहिनीलाई गिद्धे नजरले हेरिस् भने नि तेरो आँखा फोडिदिन्छु, आँखा। मेरो बहिनी मेरो इज्जत हो, मेरो शान हो र मेरो मान हो, बुझिस्? हिँड बहिनी।
दाइ, तैँले त दिलीपलाई किन त्यसरी कुटेको?
यदि कसैले मेरो बहिनीलाई कुदृष्टिले हेर्छ भने त्यसलाई कुट्ने मात्र होइन, म त्यसलाई जमिन मुनि मिलाइदिन्छु, जमिन मुनि। तँ मेरो घरको इज्जत होस् बहिनी, म सब कुरा सहन सक्छु, तर मेरो घरको इज्जतमाथि कसैले हात हालेको म सहन सक्दिनँ।
नमस्ते हजुर, हजुरहरूले दाजु बहिनी भाग 1 हेरिसक्नुभयो। अब भाग 2 चाँडै नै यही असोज 20 गते आउँदैछ, हेरिदिनु होला। भाग 1 भन्दा भाग 2 अझ राम्रो बनेको महसुस गरेको छु मैले। र भाग 2 आउने तास म यो इन्ड स्क्रिनमा राखिदिनेछु, तपाईँले यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा धेरै किसिमका भिडियोहरू छन्, भिजिट गर्नुहोला है। बाई।